गरिब र मध्यमवर्गीय मानिसहरू पैसाको लागि काम गर्छन्, धनीका लागि चाहिँ पैसाले काम गर्छन्। यसरी त तिमीलाई स्कुलमा मात्र सिकाउँछन्, जिन्दगीले तिमीलाई यसरी सिकाउँदैन। मेरो विचारमा जिन्दगी नै सबैभन्दा महान शिक्षक हो। प्राय जिन्दगीले तिमीसँग कुरा गर्दैन। धनी बुवाले फेरि भन्नुभयो, यदि हिम्मत नभएको व्यक्ति हौ भने तिमीले जिन्दगीका हरेक थप्पड अगाडि हार मान्नेछौ। यसले एक प्रकारले तिमीलाई धक्का दिन्छ। हरेक धक्काद्वारा जिन्दगीले तिमीसँग भन्छ, जाग, म तिमीलाई केही सिकाउन चाहन्छु। साथीहरू नमस्कार, तपाईँहरू सम्पूर्णलाई। फेरि पनि म यो रिच ड्याड पोर ड्याड, धनी बुबा गरिब बुबाको यो चाहिँ अर्को श्रृङ्खला लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। यो पुस्तक चाहिँ विश्व बजारमा, अन्तर्राष्ट्रिय बजारमा चाहिँ सर्वाधिक बिक्री भएको पुस्तक हो। यो चाहिँ एकदमै धेरै बिक्रीको पुस्तक हो। यो चाहिँ निकै राम्रो पुस्तक हो। यो अर्थसँग सम्बन्धित रहेर मैले बारम्बार भन्दै आइरहेको छु। यही पुस्तक पढेपछि नै हो मैले चाहिँ तपाईँ चाहिँ मेरो पनि अर्थसँग सम्बन्धित रहेर चाहिँ छुट्टै खालको नलेज बनेको। त्यसो हुँदा तपाईँहरूसँग प्रस्तुत गरौँ भनेर म चाहिँ यसलाई लिएर आउँदैछु भने यसलाई म तपाईँले चाहिँ हुबहु होइन, हुबहु यो चाहिँ सर्टकटमा होइन कि हुबहु जे छ त्यही म आफैले पढेकै जसरी तपाईँलाई म पढेर यो प्रस्तुत गर्दैछु है। त्यसो हुँदा तपाईँ चाहिँ कति ठाउँमा बोर पनि लाग्दो हो, कति चाहिँ लामो पनि हुँदो हो होइन। त्यसो हुँदा त्यसलाई बोर नमान्नु होला। म चाहिँ यो हुबहु यहाँ जे लेखेको छ त्यही तपाईँहरूसामु प्रस्तुत गर्दै आइरहेको छु। हामीले चाहिँ तपाईँ चाहिँ अस्ति के गरेका थियौँ त भनेपछि यो रिच ड्याड पोर ड्याडको चाहिँ जम्मा 6वटा उपायहरू प्रस्तुत गरेका छन्, पैसा कमाउने 6वटा उपायहरू हामीलाई चाहिँ रिफर गरेका छन् रोबर्ट टी कियोसाकीले। यसमा चाहिँ हामीले चाहिँ यो पहिलो अध्याय होइन दोस्रो अध्यायको चाहिँ उपाय नम्बर 1, यो चाहिँ दोस्रो अध्याय निकै लामो भएको भएर मैले चाहिँ छोटो छोटोमा प्रस्तुत गर्दै थिएँ। भनेपछि यो दोस्रो अध्यायको उपाय 1कै बाँकी भाग तपाईँहरूसँग प्रस्तुत गर्दैछु। अझै लामो भएको भएर अझै पनि म यसलाई पनि खण्ड खण्डमा प्रस्तुत गर्न चाहन्छु। अब सुरु गरौँ है त। अस्ति हामीले तपाईँ कहाँसम्म पुगेको थियो भने यहाँ जुन होइन त्यसो होइन, तर सायद शनिबार बुवाले तिमीलाई सम्झाउनु हुनेछ भन्नेसम्म पुगेको थियो होइन। त्यहाँ त तपाईँ चाहिँ के बात हो त भने तपाईँ चाहिँ रोबर्ट टी कियोसाकीको जुन साथी थियो होइन, माइक भन्ने, त्यो साथीको बुवा जुन छ उनले चाहिँ तपाईँ चाहिँ उसले चाहिँ रोबर्ट टी कियोसाकी जब काम गर्छन् उसलाई थकाइ लागिसकेपछि जब काम छोड्छु भनेपछि मात्रै भेट्छु भनेको थियो नि त होइन। त्यसो भएको भएर यहाँ चाहिँ अब भेट्छु होला, हेरौँ है त के भयो। शनिबार लाइनमा बसेर प्रतीक्षा गर्दै, शनिबार भेट्छु भनेको थियो नि त होइन, त्यसो भएर शनिबार चाहिँ अब ऊ चाहिँ लाइनमा बसेर प्रतीक्षा गर्दैछ। म धनी बुबालाई सामना गर्न तयार थिएँ। मसँग मेरो असली बुबा पनि रिसाउन थालिसक्नु भएको थियो। मेरो असली बुबालाई म गरिब बुबा भन्ने गर्छु। उहाँको भनाइमा धनी बुबाले बालश्रम कानुनलाई उल्लङ्घन गर्दै हुनुहुन्छ। हेर्नुहोस् है, उनी पढे लेखेको थियो नि त, त्यसो भएर उनले चाहिँ के भन्छ भनेपछि बालश्रमको जुन कानुन छ त्यसलाई उल्लङ्घन गर्दै हुनुहुन्छ भनेर भने। यसको राम्ररी अनुसन्धान हुनुपर्छ। मेरो शिक्षित तर गरिब बुबाका अनुसार मैले उचित तलब माग गर्नुपर्छ, कमसेकम 25 सेन्ट प्रति घन्टा। गरिब बुबाको भनाइमा यदि मेरो तलब वृद्धि हुँदैन भने मैले तत्काल जागिर छोड्नुपर्छ। फेरि मलाई यस्तो फाल्टु कामको आवश्यकता पनि नभएको कुरा दिक्क मान्दै उहाँले भन्नुभयो। शनिबार बिहान 8 बजे म पुनः माइकको घरको त्यही पुरानो ढोका बाहिर ढोकाभित्र पस्दै थिएँ। माइकको बुबाले म भित्र पस्न साथ भन्नुभयो, कुर्सीमा बस र लाइनमा प्रतीक्षा गर। उहाँ आफ्नो बेडरुमको नजिकैको सानो अफिसमा गएर बस्नुभयो। मैले कोठाको चारैतिर हेरेँ, तर माइकलाई कतै देखिनँ। अचम्म मान्दै म चार हप्ता अगाडि देखेको उनै महिलाको नजिकै गएर बसेँ। उनी मुस्कुराउँदै सोफाबाट अलिक पर सरिन् ताकि त्यहाँ म पनि बस्न सकौँ। 45 मिनटको प्रतीक्षापछि म उम्लिसकेको थिएँ। दुवै महिला 30 मिनट पहिला नै भेटेर गइसकेका थिए। एउटा बुढो मानिस 20 मिनटसम्म बसेर पनि भेट नपाएपछि निस्किएर गयो। घर खाली भइसकेको थियो। हवाईमा सुखद बिहानीको समयमा शीतले भरिएको अँध्यारो लिभिङ रुममा म बसिरहेको थिएँ। एउटा लोभी र बाल शोषकले मसँग कुरा गरोस् भनी प्रतीक्षारत थिए। उनी फोनमा कुरा गरिरहेको सुनिँदै थियो। उनी मलाई बेवास्ता गर्दै अफिसमा यताउतिको काम गर्दै थिए। मलाई त त्यो घमण्डी मानिससँग कुरै नगरी घर फर्कौँ जस्तो लागेको थियो, तर कुनै कारणले म रोकिएँ।
अन्त्यमा 15 मिनेटपछि ठिक 9 बजे धनी बुबा आफ्नो अफिसबाट निस्कनुभयो। चुपचाप हातको इसाराले नै उहाँले मलाई आफ्नो अफिसमा बोलाउनुभयो। अफिसमा कुर्सीमा बस्नासाथ उहाँले भन्नुभयो, कि त तलब बढाइयोस्, नत्र तिमीले काम छोड्ने विचारले आएका छौ होइन? हजुर, सम्झौता विपरीत तपाईँ आफ्नो वचनबाट टाढिँदै हुनुहुन्छ। गहभरि आँसु पार्दै रुन्चे स्वरमा मैले भने। 9 वर्षीय बच्चाले शोषकको सामना गर्नु धेरै भयानक थियो। तपाईँ भन्दै हुनुहुन्थ्यो, यदि मैले तपाईँको लागि काम गरेँ भने मलाई पैसा कमाउन सिकाउनु हुनेछ। आफ्नो तर्फबाट मैले तपाईँको काम गरेको छु। मैले आफ्नो बेसबल खेल समेत त्यागेर कडा परिश्रम गरेको छु। तपाईँ धोकेबाज हुनुहुन्छ। सहरमा अरूले भने जस्तै धोकेबाज हुनुहुन्छ, लोभी हुनुहुन्छ। तपाईँ कर्मचारीको पटक्कै ध्यान नराखी पैसा कमाउन चाहनुहुन्छ। तपाईँले मेरो अलिकति पनि इज्जत नराखी लामो समयसम्म बाहिर पर्खाउनुभयो। म एउटा सानो नाबालक भएको हुँदा तपाईँले अलि राम्रो व्यवहार गर्नुपर्ने थियो। त्यसपछि धनी बुबा कुर्सीबाट अलिकति पछाडि फर्कदै मेरो चिउँडोसम्म आफ्नो हात ल्याएर मलाई कर्के आँखाले हेर्नुभयो। उहाँले मेरो विश्लेषण गरे झैँ लाग्दै थियो। एक महिनाभन्दा पनि कम समयमै तिमीले मेरा अन्य कर्मचारीले बोल्ने भाषा बोलिरहेका छौ। यो त्यति नराम्रो होइन, उहाँले भन्नुभयो। उहाँले के भनिरहेको हो भने खासै नबुझिएकाले आफ्नो गुनासो जारी राखे। मैले सोचेको थिएँ तपाईँ आफ्नो वचनमा अडिग हुनुहुन्छ, मलाई केही सिकाउनु हुनेछ। यो त सरासर धोका र अत्याचार हो। के तपाईँ ममाथि अत्याचार गर्न चाहनुहुन्छ? धनी बुबाले बिस्तारै भन्नुभयो, मैले तिमीलाई सिकाइरहेको त छु नि। मैले रिसाउँदै भने, तपाईँले मलाई के सिकाउनु भयो? केही पनि सिकाउनु भएन। एकपल्ट म केही सिक्काको लागि काम गर्न तयार भएपछि त तपाईँले मसँग कुरा पनि गर्नु भएन, त्यो पनि 10 सेन्ट प्रति घन्टामा। म तपाईँको उजुरी सरकार समक्ष गर्नेछु। तपाईँलाई थाहा पनि छ, मेरो बुबा सरकारको लागि काम गर्नुहुन्छ। फेरि हाम्रो देशमा बालश्रम सम्बन्धी कडा कानुन छ। धनी बुबाले भन्नुभयो, स्याबास, अब तिमीले पनि मेरा पहिलाका कर्मचारीले जस्तै भाषा बोलिरहेका छौ। यस्तो भाषा बोल्नेले मेरो जागिर छाडिदिएका थिए या कतिपयलाई म आफैले निकालिदिएको थिएँ। त्यसो भए मेरो बारेमा तपाईँको भनाइ के छ? मैले सोधेँ। सानो उमेरको हुँदाहुँदै पनि मैले बहादुरीका साथ कुरा गर्दैछु भन्ने मलाई लागिरहेको थियो। तपाईँले मसँग झुटो बोल्नुभयो। मैले तपाईँको लागि काम गरेँ, तर तपाईँले आफ्नो वचन पुरा गर्नु भएन। तपाईँले मलाई केही पनि सिकाउनु भएन। कसले भन्छ मैले तिमीलाई केही पनि सिकाइनँ? मेरो धनी बुबाले शान्त भएर भन्नुभयो। मैले 3 हप्तासम्म काम गरेँ। यस बीचमा तपाईँले सिकाउने कुरा त टाढै जाओस्, मसँग कहिले बोल्नु समेत भएन। मैले व्यङ्ग्यात्मक पाराले भने, के सिकाउनुको अर्थ मात्र भाषणमा कुराकानी हो? धनी बुबाले सोध्नुभयो। मैले जवाफ दिएँ, अनि के त? उहाँले हाँस्दै भन्नुभयो, यसरी त तिमीलाई स्कुलमा मात्र सिकाउँछन्, जिन्दगीले तिमीलाई यसरी सिकाउँदैन। मेरो विचारमा जिन्दगी नै सबैभन्दा महान शिक्षक हो। प्राय जिन्दगीले तिमीसँग कुरा गर्दैन, यसले एक प्रकारले तिमीलाई धक्का दिन्छ। हरेक धक्काद्वारा जिन्दगीले तिमीसँग भन्छ, जाग, म तिमीलाई केही सिकाउन चाहन्छु। मैले आफैसँग प्रश्न गरेँ, यो मान्छेले कस्तो बेमतलबको कुरा गरिरहेको छ। जिन्दगीले यदि मलाई धक्का दिन्छ भने यसको मतलब जिन्दगीले मसँग कुरा गर्छ। मैले यो काम तत्काल छोड्नुपर्छ। म कुनै यस्तो व्यक्तिसँग कुरा गरिरहेको छु जो पागल हो। यसलाई त ताला बन्द गरी कोठाभित्र थुन्नु पो पर्छ। यदि तिमीले जिन्दगीको अचुक उपाय सिक्यौ भने यसबाट तिमीलाई धेरै फाइदा हुनेछ। सिकेनौ भने जिन्दगीले तिमीलाई लगातार धक्का दिइरहनेछ। मानिसहरू दुईवटा कुरा गर्छन्। केही मानिस जिन्दगीको धक्का सहँदै जान्छन्, औसत मानिसहरू रिसाउँछन् र जिन्दगीलाई नै धक्का दिन्छन्। तर उनीहरू धक्का दिन्छन् आफ्नो बोस, आफ्नो काम वा आफ्नो श्रीमान वा श्रीमतीलाई।
जिन्दगीले उनीहरूलाई धक्का दिइरहेको छ भन्ने उनीहरूले बुझ्दैनन्। त्यस बेला मलाई थाहा भएन कुन विषयमा उहाँले कुरा गर्दै हुनुहुन्थ्यो। जिन्दगीले हामी सबैलाई पछार्छ। त्यसको तोडले केही मानिसले हार मान्छन्, बाँकी मानिस धक्कालाई सहन्छन् र सङ्घर्ष गरिरहन्छन्। केही मानिस उपाय सिक्छन् र अगाडि बढ्दै जान्छन्। उनीहरू जिन्दगीको धक्कालाई स्वागत गर्छन्। यी बचेका मानिसले धक्कालाई स्वागत गर्नुको अर्थ उनीहरू कुनै नयाँ कुरा सिक्न चाहन्छन्। उनीहरू सिक्छन् र अगाडि बढ्दै जान्छन्। प्रायःजसो मानिसले छाडिदिन्छन् भने केही मानिस तिमीले जसरी लड्न थाल्छन् पनि। धनी बुबाले उभिएर टुटे फुटेका झ्याल बन्द गरिदिनुभयो। यदि तिमीले यो उपाय सिक्यौ भने तिमी एउटा विवेकशील धनी र सुखी युवक बन्न सक्छौ। यदि तिमीले सिक्दैनौ भने जीवनभर आफ्नो समस्याको लागि आफ्नो जागिर, थोरै तलब या आफ्नो मालिकलाई धिक्कारिरहनेछौ। तिमीले सधैँभरि एउटा ठूलो मौकाको आशा गरिरहनेछौ जुन आओस् र तिम्रो आर्थिक समस्या समाधान गरोस्। के म उहाँको कुरा सुन्दैछु या छैन भने? धनी बुबाले मेरो अनुहारतिर निहाल्नुभयो। उहाँका र मेरा आँखा जुधे। हामीले एक अर्कालाई हेरिरह्यौँ। हाम्रो आँखाको बीचमा सम्प्रेषणको धारा बग्न थाल्यो। अन्त्यमा मैले उपदेशको मतलब बुझेँ अनि आफ्नो आँखा तल झारेँ। मैले बुझेँ उहाँ निर्दोष हुनुहुन्थ्यो। बेकारमा उहाँलाई दोषी ठहराइरहेको थिएँ, जबकि म सिक्ने क्रममा नै घायल भएर लडिरहेको थिएँ। आखिरी सिक्ने आग्रह मेरो नै थियो। धनी बुबाले फेरि भन्नुभयो, यदि हिम्मत नभएको व्यक्ति हौ भने तिमीले जिन्दगीका हरेक थप्पड अगाडि हार मान्ने छौ। यदि सफल व्यक्ति हौ भने तिमीले जिन्दगीभर सुरक्षित तरिकाले खेल खेलिरहन्छौ। त्यसबेला सही चिज गर्नको लागि हाम्रो समयको प्रतीक्षा मात्र गर्ने छैनौ। प्रतीक्षा मात्र गर्छौ भने तिमी एउटा बेहल वृद्ध जस्तै भई मर्नेछौ। तिम्रा धेरै साथी तिमीलाई एउटा मेहनती र इमान्दार भएकाले मात्र त्यसबेला प्रशंसा गरिरहेका हुनेछन्। तिमीले आफ्नो जिन्दगी सुरक्षित खेल खेल्नमा र सही चिज गर्नमा नै बिताए तापनि जिन्दगीको थप्पडको सामु घुँडा टेकिदिएका हुनेछौ। तिमीले खतरासँग खेल्ने कल्पना पनि गर्न सकेनौ। यथार्थमा तिमीले जित्न चाहे पनि हार्न डर यथार्थमा तिमीले जित्न चाहे पनि हार्ने डर जित्नुको रोमाञ्च भन्दा धेरै शक्तिशाली साबित भयो। भित्रबाट तिमीले मात्रै थाहा पाउनेछौ कि आफूले कहिले पनि जित्ने कोसिस नै गरिन। तिमीलाई लाग्नेछ आफूले सधैँ सुरक्षित खेल खेल्ने विकल्प रोजे। हाम्रा आँखा एकपटक पुनः जुधे। मैले उनको कुराको तात्पर्य नबुझेसम्म करिब 10 सेकेन्डसम्म आँखा जुधाइरहेँ अनि मात्र नजर हटाएँ। मैले सोधेँ, त्यसो भए तपाईँ मलाई धक्का दिँदै हुनुहुन्थ्यो? कसैले त्यसो पनि भन्न सक्लान्? धनी बुबाले हाँस्दै भन्नुभयो, म त यसो भन्छु, मैले तिमीलाई जिन्दगीको स्वाद चखाउँदै थिएँ। मैले सोधेँ, कस्तो स्वाद? म अझै रिसाइरहेकै थिएँ, साथै ममा जिज्ञासा पनि बढ्दै थियो। अब म सिक्नको लागि तयार थिएँ। उहाँले भन्दै जानुभयो, तिमीहरू दुई मात्र त्यस्ता व्यक्ति हौ जसले पैसा बनाउने कला सिक्ने आग्रह गर्यौ। मेरोमा 150 भन्दा बढी कर्मचारी छन्, तीमध्ये एउटाले पनि मसँग पैसा कमाउने कलाको बारेमा सोधेनन्। उनीहरू मसँग जागिर माग्छन्, तलब माग्छन्, पैसा बनाउने कलाको बारेमा भने सिक्न चाहँदैनन्। त्यसो हुँदा उनीहरू जिन्दगीको अमूल्य समय पैसाको लागि काम गरेरै बर्बाद गर्छन्। जिन्दगीको अन्तिम घडीसम्म पनि उनीहरू पैसाको लागि काम गर्दैछु भन्ने बुझिरहेका हुँदैनन्। वास्तवमा उनीहरू पैसाको लागि मात्र काम गरिरहेका छन्। उनीहरूले कसका लागि काम गरिरहेका छन् भन्ने अन्तिमसम्म बुझिरहेका हुँदैनन्। मैले दत्तचित्त भई उहाँको कुरा सुनिरहेँ। उहाँले भन्नुभयो, तिमीहरू पैसा कमाउने कला सिक्न चाहन्थ्यौ, त्यसैले वास्तविक जीवनसँग मेल खाने एउटा कोर्स मैले तयार पारेँ। बोल्दा बोल्दा बरु म थाक्ने थिएँ, तर बोलेर मात्र तिमीहरूले मेरो कुरा बुझ्ने थिएनौ।
त्यसैले तिमीहरूलाई एक घण्टाको 10 सेन्ट दिएर जिन्दगीको थप्पडको स्वाद चखाउने निर्णय गरेको थिएँ। त्यसो भए 10 सेन्टको लागि प्रति घण्टा काम गरेर मैले के सिकेँ त? मैले त्यति मात्र सिकेँ, तपाईँ कर्मचारीको लागि घटिया र शोषक हुनुहुन्छ, मैले भने। धनी बुबा कुर्सीको पछिल्तिर फर्कदै निहुरेर जोडसँग हाँस्न थाल्नुभयो। हाँसो रोकिसकेपछि उहाँले भन्नुभयो, तिमीले आफ्नो सोच र दृष्टिकोण बदल, भलाइ यसैमा हुनेछ। मलाई दोष दिँदै गल्ती देख्न छाडिदेऊ। मलाई तिमीले गलत देख्छौ भने तिमीले मलाई बदल्नु पर्नेछ। त्यसको साटो तिमीले आफ्नै गल्ती स्वीकार्यौ भने म आफू स्वयंलाई बदल्न सक्छौ। तिमीले सिक्छौ र अरू बुद्धिमान बन्न सक्नेछौ। औसत मानिसहरू चाहन्छन् दुनियाँका हरेक व्यक्ति बदलियौँ तर आफू नबदलियौँ। म तिमीलाई भन्न चाहन्छु, कुनै अरू व्यक्तित्वलाई बदल्नुभन्दा आफूलाई बदल्नु धेरै सजिलो हुन्छ। मैले भने, मैले तपाईँको कुरा राम्रोसँग बुझिनँ। धनी बुबाले कड्किएर भन्नुभयो, आफ्नो समस्याको लागि मलाई दोष दिन छाडिदेऊ। तर तपाईँले त मलाई मात्र 10 सेन्ट तलब दिनुभयो। धनी बुबाले मुस्कुराउँदै सोध्नुभयो, त्यसो भए तिमीले के सिक्यौ? मैले ठट्टौलीपूर्वक भने, यही कि तपाईँ खराब हुनुहुन्छ। धनी बुबाले भन्नुभयो, ए उसो भए तिम्रो सोचाइमा समस्या म नै हुँ? तपाईँ त हुनुहुन्छ नि। यस्तै तरिकाले सोचिराख्यौ भने जीवनभरि तिमीले केही पनि सिक्न सक्ने छैनौ। यदि तिम्रो दृष्टिकोणमा म नै समस्या लाग्छ भने तिमीसँग के विकल्प छ त? यदि तपाईँले मेरो तलब बढाउनुहुन्न र मेरो राम्रो इज्जत गर्नुहुन्न भने म जागिर छाडिएर जानेछु। धनी बुबाले भन्नुभयो, ठिकै भन्यौ। धेरैजसो मानिस यस्तै गर्छन्। उनीहरू एक ठाउँमा काम गर्छन्, एक ठाउँमा काम छाडेर राम्रो सम्भावना र उचित तलब भएको जागिरको खोजी गर्छन्। नयाँ जागिर या धेरै तलबले उनीहरूको समस्या सुध्रिन सक्छ भन्ने उनीहरूमा भ्रम हुन्छ, तर धेरैजसो त्यस्तो हुँदैन। त्यसो भए समस्या कसरी सुध्रिन सक्छ? मुस्कुराउँदै मैले सोधेँ। 10 सेन्ट प्रति घण्टाको तलब लिएर। धनी बुबा मुस्कुराउनुभयो, भन्न थाल्नुभयो, यस्तो कुरा त बाँकी मानिसहरूले गर्छन्। उनीहरू कम तलब भएको जान्दा जान्दै पनि काम गर्छन्। यदि जागिरबाट निकालिए भने आफू र आफ्नो बालबच्चाको पेट कसरी भरिन्छ भन्ने चिन्ताको कारण मन लगाएर काम गर्छन्। राम्ररी काम गर्दा एक दिन तलब बढ्ने प्रतीक्षा गर्छन्। धेरै तलब भएमा उनीहरूको समस्या समाधान हुनेमा विश्वास गर्छन्। कतिपय ती कडा परिश्रमका साथ अर्को जागिर पनि गर्छन्, तर त्यसमा पनि उनीहरूले थोरै तलब पाउँछन्। मैले निर्निमेष भुइँ हेरिरहेँ। मैले अब धनी बुबाको उपायहरू बुझ्दै थिएँ। जिन्दगीको स्वाद यो नै भएकोले मलाई महसुस हुँदै थियो। अन्त्यमा मासतिर हेर्दै मैले प्रश्न गरेँ, त्यसो भए अब यसको समाधान के त? यस प्रश्नको जवाफमा उहाँले मलाई अमूल्य दृष्टिकोण दिनुभयो। आफ्ना कर्मचारी र मेरो गरिब बुवाभन्दा फरक लाग्ने दृष्टिकोण उहाँमा भएकाले नै हवाई राज्यले सबैभन्दा धनी मान्छे उहाँ बन्नेवाला हुनुहुन्थ्यो। पैसा सम्बन्धी यसै दृष्टिकोणका लागि मेरो शिक्षित बुवा जीवनभर पैसाको अभावमा भौतारिनेवाला हुनुहुन्थ्यो। यो एउटा अद्भुत दृष्टिकोण थियो जसले मेरो जीवनको नक्सा नै बदलिदियो। धनी बुबाले बारम्बार मलाई यो दृष्टिकोणको याद गराउनुभयो। त्यसैलाई म जिन्दगीको पहिलो उपाय भन्नेछु। गरिब र मध्यमवर्गीय मानिसहरू पैसाको लागि काम गर्छन्, धनीका लागि चाहिँ पैसाले काम गर्छन्। शनिबारको त्यो सुखद बिहानीमा मैले मेरो गरिब बुबाले दिएको भन्दा बिल्कुल अलग तरिकाको शिक्षा सिकिरहेको थिएँ। मैले सिकोस् भन्ने चाहना मेरो दुवै बुबाको भएको कुरा 9 वर्षको उमेरमै मैले बुझिसकेको थिएँ। दुवै बुबाले मलाई पढ्नको लागि प्रेरित गर्नुहुन्थ्यो, तर दुवैले दिने सल्लाह अलग अलग थियो। मेरो पढेलेखेका बुवा मैले उहाँले गरेकै जस्तो काम जस्तो गरौँ भन्ने चाहनुहुन्थ्यो। छोरा, म चाहन्छु तिमीले मेहनतले पढ, राम्रो अङ्क ल्याऊ, पछि गएर कुनै कम्पनीमा सुरक्षित जागिर खाऊ, अन्य धेरै लाभ तिमीले पाउन सक।
अर्कोतिर धनी बुबा चाहनुहुन्थ्यो पैसाले कसरी काम गर्छ भन्ने मैले सिकौँ। मैले पैसालाई काम गराउन जानु, मैले पैसाको लागि काम नगरी पैसालाई मेरो लागि काम गर्न लगाऊ। यो उपाय मैले जीवनभरि उहाँको मार्गदर्शनबाट सिकेको थिएँ, न कि कुनै स्कुलको कक्षामा। मेरो धनी बुबाले मेरो पहिलो उपायलाई जारी राख्दै भन्नुभयो, 10 सेन्ट प्रति घण्टाको हिसाबले काम गर्दै गर्दा तिमी रिसाएकोमा म खुसी छु। यदि तिमीले खुसी हुँदै काम गरिरहेका भए म तिमीलाई सिकाउन सक्दिनँ भनेर उहिले नै प्रष्टै भनिदिन्थे। एउटा कुरा जानिराख, असल शिक्षामा ऊर्जा, प्रबल भावना र तीव्र इच्छाको आवश्यकता हुन्छ। रिस पनि यो सूत्रको लागि एउटा ठूलो भाग हो, किनभने प्रबल भावनामा रिस र प्रेम समन्वय हुन्छ। जब पैसाको प्रसङ्ग उठ्छ, बहुसंख्यक मानिस सुरक्षित बाटो खोज्छन्। त्यसकारण प्रबल भावनाले उनीहरूलाई बाटो देखाउन सक्दैन। उनीहरूको डरले मात्र उनीहरूलाई बाटो देखाउँदछ। त्यसो मैले सोधेँ, त्यसो भए त्यसकारण नै उनीहरू कम तलबमा पनि काम गर्न सहमत भएका हुन्? हो, धनी बुबाले भन्नुभयो, केही मानिस मैले सुगर प्लान्टेसन या सरकारी स्केल अनुसारकै तलब दिइनँ भनेर मैले मजदुरहरूको शोषण गरेँ भन्छन्। तर म भन्छु, डरको कारण उनीहरूले आफ्नो शोषण आफै गर्छन्। उनीहरू डराउँछन्, म होइन। मैले सोधेँ, उनीहरूलाई अलि धेरै तलब दिनुपर्छ भन्ने तपाईँलाई लाग्दैन? मैले धेरै तलब दिनुपर्ने आवश्यकतै छैन। उनीहरूलाई धेरै पैसा मिल्न साथ उनीहरूको समस्या कम हुने पनि छैन। तिमी आफ्नो बुबालाई नै हेर, उनले धेरै पैसा कमाउँछन् तर पनि आफ्नो बिल बुझाउन सक्दैनन्। विश्वमा धेरै यस्ता मानिस छन् जसले धेरै पैसा पाउँदा पनि ऋणमा डुबिरहेका छन्। त्यसो भए यसै कारणले तपाईँले मलाई 10 सेन्ट प्रति घण्टा दिनुभएको हो। मैले मुस्कुराउँदै भने, यो पैसा बनाउने उपायको एक भाग थियो। बिल्कुल ठिक भन्यौ, धनी बुबाले मुस्कुराउँदै भन्नुभयो, हेर तिम्रो बुबा स्कुल गए सुविधायुक्त जागिर पाउन सकियोस् भनेर। उनले राम्रो शिक्षा हासिल गरे, खोजे जस्तो जागिर पाए पनि, तर उनीसँग आज पनि पैसाको अभाव छ जति पहिले थियो, किनभने उनले स्कुलमा पैसाको बारेमा केही पनि सिकेनन्। त्यति मात्र होइन, सबभन्दा ठुलो गल्ती त उनी पैसाको लागि काम गर्नमा विश्वास गर्छन्। मैले सोधेँ, तपाईँले विश्वास गर्नुहुन्न? अह, बिल्कुल गर्दिनँ। उहाँले भन्नुभयो, यदि तिमी पैसाको लागि काम गर्न चाहन्छौ भने स्कुलमै जाऊ, यसको लागि स्कुलभन्दा राम्रो ठाउँ कुनै छैन। तर यदि तिमी पैसाले तिम्रो लागि कसरी काम गर्छ भन्ने सिक्न चाहन्छौ भने म तिमीलाई तिमी सिक्न चाहेपछि मात्रै सिकाउँछु। के प्रत्येक व्यक्ति यसको बारेमा सिक्न चाहँदैन? मैले सोधेँ। अह, धनी बुबाले भन्नुभयो, कारण हो पैसालाई आफ्नो लागि काममा लगाउनुभन्दा पैसाको लागि काम गर्न सजिलो हुन्छ। तर तबसम्म पैसाको लागि काम गर्न सजिलो भइरहन्छ जबसम्म पैसाको बारेमा तिम्रो मूल भावनामा डर हुन्छ। मैले अलि झर्किँदै भने, मैले बुझ्न सकिनँ। अहिले त्यसको चिन्ता नगर, अहिले यति मात्र बुझ, डरको कारणले नै धेरैजसो मानिसले आफ्नो जागिरी गरिरहेका छन्। डर आफ्नै खालका हुन्छन्, जस्तै कि आफ्नो बिल भुक्तान गर्न नसक्नु भन्ने डर, नसकौँला भन्ने डर, जागिरबाट निक्लिएला भन्ने डर, प्रशस्त पैसा नहोला भन्ने डर, फेरि सुरुवातबाटै थाल्नु पर्ला भन्ने डर। बहुसंख्यक मानिसले गुलामी स्वीकार्छन्, पछि गएर आफ्नो मालिकमाथि रिस खन्याउँछन्। मैले जिज्ञासा राखेँ, त्यसो भए तपाईँको नजरमा पैसालाई आफ्नो काम गराउनु एउटा अलग्गै विषय हो? बिल्कुल अलग, धनी बुबाले भन्नुभयो, बिल्कुलै भिन्न विषय। शनिबारको त्यस सुन्दर बिहानी पख हवाईमा हामी चुपचाप बसिरह्यौँ। मेरा साथीको त्यसबेला बेसबल खेलमा लिटिल लिग सुरु हुँदै थियो। लिटिल लिगमा मेरो सहभागिता छुटे पनि म खुसी थिएँ। मैले 10 सेन्ट प्रति घण्टाको हिसाबले काम गर्ने निर्णय त्यस क्षण गर्दै थिएँ। मेरा साथीहरूले स्कुलमा कहिल्यै नसिकेका विषय म केही सिक्न खोजिरहेको थिएँ। मेरा धनी बुबाले सोध्नुभयो, सिक्नको लागि तयार? मैले दाँत देखाउँदै भने, बिल्कुल तयार। मैले आफ्नो बाचा पुरा गरेको छु। मैले टाढा बसेर पनि तिमीलाई सिकाएको छु। धनी बुबाले भन्नुभयो, 9 वर्षको उमेरमै तिमीले पैसाको लागि काम गर्दा कस्तो हुन्छ भनेर जानिसकेका छौ। आफ्नो आउँदो आफ्नो आउँदो महिनालाई 50 वर्षले गुणन गरी हेर, बाँकी मानिसको जीवन कसरी बितिरहेको छ तिमीले अनुमान गर्न सक्छौ? मैले बुझ्न सकिनँ। मैले भने, मलाई भेट्न लाइनमा बसिरहँदा तिमीलाई कस्तो महसुस भइरहेको थियो? एकपल्ट जागिरको लागि अनि अर्कोपल्ट तलब बढाउनका लागि प्रतीक्षारत रहँदा। मैले भने, भयानक। यदि तिमीले पनि पैसाको लागि काम गर्ने विकल्प चुन्छौ भने तिम्रो हालत पनि बहुसंख्यकको जस्तै हुन्छ। धनी बुबाले भन्नुभयो, साँच्चै श्रीमती मार्टिनले तिम्रो हातमा 3 घण्टाको कामको लागि 3वटा सिक्का थमाउँदा तिमीलाई कस्तो लागेको थियो? मैले भने, म निराश थिएँ। त्यसबेला यो पर्याप्त होइन भन्ने लागेको थियो। श्रमको हिसाबले अति न्यून हो भन्ने लागेको थियो। हो, धेरैजसो कर्मचारीलाई पारिश्रमिकबाट कर र अन्य आवश्यक कटौती गरिँदा त्यस्तै लाग्छ। अझ उनीहरूले त पुरा तलब पनि पाउँदैनन्। कमसेकम तिमीले त पुरा तलब पाएका छौ। मैले चिन्तित हुँदै सोधेँ, तपाईँको भनाइको मतलब धेरैजसो कर्मचारीले तोकिएको पुरा तलब पाउँदैनन् र? हो, सरकारले सधैँ आफ्नो भाग पहिले नै लिइहाल्छ, उहाँले भन्नुभयो। मैले सोधेँ, सरकारले यस्तो कसरी गर्छ? धनी बुबाले भन्नुभयो, कर। तिमीले कमाएपछि कर तिर्नुपर्ने हुन्छ। तिमीले खर्च गर्दा पनि कर लाग्छ, मर्दा पनि कर लाग्छ। मानिसहरू सरकारले यस्तो गर्न किन दिन्छन्? धनीहरू सरकारलाई यस्तो गर्न दिँदैनन्। धनी बुबाले मुस्कुराउँदै भन्नुभयो, दुर्भाग्य गरिब र मध्यमवर्गीयले यसो गर्न दिन्छन्। म ठोकुवाका साथ भन्न सक्छु, मैले तिम्रो बुवाले भन्दा धेरै कमाउँछु, तर मैले भन्दा उनले बढी कर तिरिरहेका छन्। मैले सोधेँ, यो कसरी हुन सक्छ? 9 वर्षीय बालकले यो नौलो तथ्य बुझ्न सकिरहेको थिएन। कसैले सरकारलाई यस्तो गर्ने अनुमति कसरी दिन्छ? यो कूटनीतिक कुरा मैले बुझिरहेको थिइनँ। धनी बुबा चुपचाप बसिरहनुभयो। मैले बेमतलबी प्रश्न नगरी सुनोस् भन्ने उहाँले चाहनु भएको छ भन्ने मैले बुझिहालेँ। मैले सुनेको कुरा मलाई राम्रो नलागे पनि म शान्त रहेँ। मेरो बुबा कर तिर्नुको विकल्प नभएकोमा सधैँ रोइरहेका कुरा मलाई थाहा थियो। के जिन्दगीले उहाँलाई धक्का दिइरहेको थियो? धनी बुबा आफ्नो कुर्सीमा मलाई हेर्दै शान्तपूर्वक बिस्तारै हल्लन थाल्नुभयो। सिक्नको लागि तयार? उहाँले सोध्नुभयो। मैले बिस्तारै आफ्नो टाउको हल्लाएँ। सिक्नको लागि धेरै कुरा छन्, जस्तो कि पैसालाई कसरी आफ्नो लागि काम गराउने। यो जीवनभरि चल्ने पढाइ हो। धेरै मानिस 4 वर्षको लागि कलेज जान्छन् र उनीहरूको पढाइ पुरा हुन्छ। धन सम्बन्धी मेरा पढाइ जीवनभरि चलिरहन्छ अनि जति यस सम्बन्धी जानिन्छ मेरो जिज्ञासा अझै बढिरहन्छ भन्ने यो कुरा मैले पहिले नै जानिसकेको थिएँ। धेरै मानिसले यस विषयमा कहिले पनि पढ्दैनन्। उनीहरू केवल जागिरमा जान्छन्, तलब बुझ्छन् र आफ्नो चेकबुकमा ब्यालेन्स हेर्छन्। यतिमै कुरा सकिन्छ। त्यसपछि यति आफ्नो जीवनमा अझै पैसाको समस्या देख्दा उनीहरूलाई आश्चर्य लाग्छ। उनीहरू विश्वस्त हुन्छन्, यदि धेरै पैसा हुने हो भने समस्या समाधान हुनेछ। धेरै थोरै मानिसले मात्र वास्तविक समस्या धन सम्बन्धी शिक्षा या ज्ञानको अभावले भएको हो भन्ने अनुभव गर्छन्। मैले विचलित हुँदै जिज्ञासा राखेँ, त्यसो भए धन सम्बन्धी ज्ञान नहुनाले मेरो बुबाले करको समस्या भोगिरहनु भएको छ? हेर, धनी बुबाले भन्नुभयो, पैसाबाट आफ्नो लागि कसरी काम गराउने भनेर बुझ्न कर त शिक्षाको एक भाग मात्र हो। तिमीमा अझै पनि पैसाको बारेमा सिक्ने प्रबल इच्छा छ कि छैन भन्ने मात्र आज मैले जान्न चाहेको हुँ। धेरैमा यस विषयमा सिक्ने प्रबल इच्छा हुँदैन। उनीहरू मात्र स्कुल जान चाहन्छन्, कुनै व्यवसाय सिक्न चाहन्छन्, आफ्नो जागिरबाट आनन्द लिन चाहन्छन् र निकै धेरै पैसा कमाउन चाहन्छन्। तर त्यति बेला मात्र उनीहरू बुझ्छन्, बिउझिन्छन्। जति बेला चाहेर पनि उनीहरूले काम छाड्न सक्दैनन्। पैसाको लागि काम गर्नुको परिणाम यही हुन्छ। उनीहरूले पैसाको मूल्य चुकाउनै पर्छ। यदि उनीहरूले पैसालाई आफ्नो लागि काम गराउन जानेका भए उनीहरूको लागि यस्तो समस्या कहिल्यै आउने थिएन। त्यसो भए तिमीमा अझै सिक्ने र जान्ने जिज्ञासा छ त? एकछिनपछि धनी बुबाले सोध्नुभयो। मैले सहमति जनाउँदै टाउको हल्लाएँ। ठिक छ, उहाँले भन्नुभयो। अब पुनः काम गर्न जाऊ। यो पटक भने म तिमीलाई अलिकति पनि तलब दिन चाहन्न। के मैले आतालिँदै सोधेँ। तिमीले ठिकै सुन्यौ, तलब बन्द। तिमीले हरेक शनिबार 3 घण्टा त्यसरी नै काम गर्नेछौ, तर यसपल्ट तिमीले 10 सेन्ट प्रति घण्टाको हिसाबले तलब पाउने छैनौ। तिमीले नै भनिसकेका छौ तिमी पैसाको लागि काम गर्न चाहन्नौ, त्यसैले म तिमीलाई काम गरे बापत केही पनि दिने छैन। मलाई आफूले सुनेको शब्दमाथि विश्वास नै लागिरहेको थिएन। मैले माइकसँग पनि पहिले नै यो कुरो गरिसकेको छु। उसले पहिलेदेखि नै बिना शुल्कमा डब्बा सफा गरिरहेको छ। अब तिमी पनि चाँडै गएर काममा जुटिहाल। मैले चिच्याएर भने, यो ठिक भएन, तपाईँले केही न केही तलब त दिनैपर्छ। तिमी भन्दै थियौ तिमी सिक्न चाहन्छौ। यदि तिमीले यस कुरालाई अहिले नै नसिकिने हो भने तिमी पनि उनै दुई महिला र बुढो मानिस जस्तै बन्नेछौ जो अघि मेरो लिभिङ रुममा बसिरहेका थिए। उनीहरू मैले जागिरबाट निकाल्छु कि भनेर सधैँ मसँग डराइरहन्छन् र सधैँ पैसाको लागि काम गर्छन्। यो कुरा चाँडै बुझेनौ भने तिमीले पनि तिम्रो बुवा जस्तै पैसा त निकै कमाउनेछौ, तर घाँटीसम्म ऋणमा डुबिरहनेछौ। तिमीलाई पनि उनलाई जस्तै धेरै पैसाले समस्याहरू टार्नेछन् भन्ने आशा हुनेछ। यदि तिमी पैसा नै चाहन्छौ भने म एकपटक फेरि 10 सेन्टको मेरो पुरानो सम्झौतामा फर्किन तयार छु। अर्को कुरा, तिमी पनि अरू मानिसले जस्तै तलब कम भयो भन्ने गुनासो गर्दै काम छाडेर अर्कै कामको खोजी गरिहाल। मेरो दिमागमा आइरहेको छैन, म के गरौँ? मैले सोधेँ। धनी बुबाले आफ्नो टाउकोमा औँला राख्नुभयो, यसको प्रयोग गरी हेर। उहाँले भन्नुभयो, यदि तिमीले यसको सही ढङ्गले प्रयोग गर्यौ भने मैले मौका दिएकोमा तिमीले चाँडै नै मलाई धन्यवाद दिनेछौ। साथै एक दिन तिमी धेरै धनी पनि बन्नेछौ। मलाई कति तुच्छ छनौट दिएको होला भन्ने सोचेर म त्यहीँ उभिरहेका थिएँ। म त्यहीँ तलब वृद्धिको लागि गएको थिएँ, तर उहाँ मलाई सित्तैमा काम गर्न भनिरहनु भएको थियो। धनी बुबाले पुनः आफ्नो टाउकोमा औँला राख्दै भन्नुभयो, यो ज्ञानलाई प्रयोग गर, अब यहाँबाट जाऊ र आफ्नै काममा जुटिहाल। साथीहरू, म यो अध्याय 2 को पैसा कमाउने पहिलो उपायको जुन लामो अध्याय थियो त्यो चाहिँ म टुक्रा टुक्रा पारेर तपाईँहरूसँग प्रस्तुत गर्दैछु र मैले यो पहिलो टुक्रा सकाएँ र दोस्रो टुक्रा पनि सकाएँ। फेरि पनि म अर्को टुक्रा अझै पनि बाँकी छ, यो चाहिँ अर्को टुक्रामा भेट्नेछौँ। हामीले यो टुक्रामा चाहिँ के थाहा पायौँ भने पैसाको लागि काम गर्ने होइन कि पैसालाई चाहिँ हाम्रो लागि काम गर्नुपर्ने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ भने अब हामी अर्को भिडियोमा बाँकी कुराहरू थाहा पाउनेछौँ भन्दै साथीहरू, आजको यस भिडियोबाट म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हाम्रो यो पुस्तक वाचन तपाईँहरूलाई कस्तो लागिरहेको छ तल कमेन्ट गर्नुहोला भन्दै अहिलेलाई छुटिन चाहन्छु। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।